तालबराई खबर, तालबराईको युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण स्वदेश विदेशमा छरिएर रहनुभएका नेपालीजनहरूलाई हार्दिक स्वागत छ। आज म पोखरा महानगरपालिका 25 हेम्जा स्थित श्री बुद्धबहादुर श्रेष्ठज्यूको घरमा छु र उहाँ विगत लामो समयदेखि जिब्रो मुखको क्यान्सरको कारण लामो समयदेखि उपचारमा जीवन सङ्घर्ष गर्दै उपचारमा अगाडि बढिराख्नु भएको छ र यो चितवन भरतपुर क्यान्सर अस्पतालमा उहाँको नियमित उपचार, फलोअप, त्यसमा हुने थेरापीदेखि महँगोभन्दा महँगो औषधिहरू, किमो चढाउनेदेखि लिएर उहाँका विभिन्न विधिवत उपचारहरू क्रमशः भइराखेका छन् र त्यो बेलादेखि अहिलेसम्म निरन्तर औषधिकै भरमा, उपचारकै भरमा, डाक्टरकै शरणमा उहाँको बाँकी समय व्यतीत भइराखेको छ र औषधि उपचार र पछिल्लो समयको अपरेसनले गर्दा उहाँ स्पष्ट बोल्न चाहिँ सक्नुहुन्न। बुद्धबहादुर श्रेष्ठ पोखरा 25 हेम्जा निवासी, यहाँका थायीवासी हुन् र उनी श्रमजीवी क्षेत्रकै एउटा माछापुच्छ्रे निर्माण समिति हेम्जाकै पनि संस्थापक सचिव हुनुहुन्थ्यो र लामो समय विभिन्न पदमा रहेर, अध्यक्ष हुँदै विभिन्न पदमा रहेर समितिमा अहोरात्र श्रमजीवीका क्षेत्रमा लामो समय सङ्घर्ष गर्दै र अन्य कार्य समितिका साथीहरूलाई अगाडि बढाउँदै आफू सल्लाहकारको रूपमा अहिले हुनुहुन्छ र उहाँको यो निवासमै आएर हामीले उहाँको पछिल्लो स्वास्थ्य अवस्था, उहाँको शारीरिक अवस्था के छ, औषधिको प्रभाव कस्तो छ र उहाँको कति प्रतिशत सफल भयो या के अवस्था छ भन्ने विषयमा हामीले केही जानकारी लिन खोज्दैछौँ। र त्योभन्दा अगाडि विदेशबाट उहाँकै हिजो सँगै समितिमा रहेर काम गर्नुभएका छिमेकी गाउँले, उहाँका शुभेच्छुक, उहाँकै सहोदर साथीहरूले एउटा सानो सम्झना स्वरूप प्रवासी नेपालीहरूले आफ्नो कर्मभूमिबाट पठाएको एउटा सहयोग सङ्कलनको थोरै रकम आज हस्तान्तरण गर्ने कार्यक्रम पनि छ र यसै सन्दर्भमा यो अभियानमा जोडिनुभएका आदरणीय दाई, माछापुच्छ्रे निर्माण समिति हेम्जाका अध्यक्ष, सामाजिक अभियन्ता हाम्रो बुद्धि विक लामगादे दाईलाई पनि म स्वागत गर्छु।
हस्, नमस्कार।
दाई नमस्कार। आज यो एउटा सानो रकम हस्तान्तरणको यो जमर्को लिएर हामी आइपुग्यौँ र अहिले हामी बुद्धबहादुर श्रेष्ठको घरमै छौँ। उहाँको परिवार सबै साथमै हुनुहुन्छ र केही समयपछि फेरि उपचारको फलोअपमा हामी फेरि फर्कने भन्ने जानकारी पनि गराउनु भएको छ। थोरै यो रकमको विषयमा अब कहाँबाट कति रकम आयो, कुन कुन साथीहरूले पठाउनु भयो, थोरै यो औपचारिक जानकारी गराइदिनु नि दाइ।
हस्, सर्वप्रथम त तालबराई खबरको यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा चाहिँ म बुद्धिविका लामगादेको तर्फबाट धेरै धेरै माया तथा सम्झना अथवा नमस्कार भन्न चाहन्छु। माछापुच्छ्रे निर्माण समितिको उहाँ चाहिँ निवर्तमान पूर्व चाहिँ संस्थापक चाहिँ सचिव र पूर्व चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो। अहिले चाहिँ माछापुच्छ्रे निर्माण समितिको अध्यक्ष पदमा म रहेको छु। भनेदेखि हाम्रै माछापुच्छ्रे निर्माण समितिमा रहनुभएका हाम्रै सदस्य साथी हिमाल शेर्पालीज्यू हाल विदेशमा हुनुहुन्छ। उहाँबाट चाहिँ आफ्नो साथीभाइहरूसँग केही रकमहरू सङ्कलन गरेर चाहिँ हाम्रो संस्थापक सचिव तथा माछापुच्छ्रे निर्माण समितिका पूर्व अध्यक्षज्यूको यो स्वास्थ्यको अवस्था देखिसकेपछि उहाँले चाहिँ केही रकमहरू यस्तो दुःखद घडीमा थोरै भए पनि सहयोग गरौँ भन्ने उद्देश्यले जुन यो अभियान एउटा महान कार्य गर्नुभएको छ, सर्वप्रथम त हिमाल शेर्पाली भाइलाई म मनदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँको सहकार्यमा 30,145 रुपियाँ चाहिँ सङ्कलन गरेर पठाउनु भएको छ र भर्खरै मात्रै मलाई भोइस म्यासेज छोड्नु भएको छ। हाम्रो नेपाल र उहाँको चाहिँ समय चाहिँ नमिलेको कारणले पुनः एकजना साथीले 4000 रुपियाँ म फेरि पनि उहाँको लागि म पठाउँछु भन्नुभएको छ भन्ने मलाई भोइस मेसेज आएको थियो। त्यो चाहिँ क्युआर पठाएको छु, त्यसमा नै सम्बन्धित व्यक्तिको खातामा चाहिँ राखिदिनु होला भन्दै अहिले पठाउनेमा सबैको नामहरू चाहिँ म चाहिँ यहाँ पढेर सुनाउन चाहन्छु। रोशन तिवारी पर्वत जिल्लाको हुनुहुन्छ, उहाँले चाहिँ 4025 रुपियाँ चाहिँ पठाउनु भएको छ। त्यसै गरी गणेश विश्वकर्मा हुनुहुन्छ चितवनबाट, उहाँले चाहिँ 2012 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी टिकाबहादुर फलामी हुनुहुन्छ म्याग्दीबाट, उहाँले पनि 2012 रुपियाँ चाहिँ यो अभियानमा चाहिँ सहयोग गरिदिनु भएको रहेछ। त्यसै गरी हरिबहादुर सुनाम हुनुहुन्छ पर्वतबाट, उहाँले पनि 2012 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कृष्णा केसीजी हुनुहुन्छ, उहाँ पनि पर्वतकै हुनुहुन्छ, उहाँले पनि 2012 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी मनोज थापा हुनुहुन्छ काभ्रे जिल्लाबाट, उहाँले पनि 2012 रुपियाँ पठाउनु भएको छ। गोविन्द न्यौपाने हुनुहुन्छ काठमाडौँबाट, उहाँले पनि 2012 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी विशाल राई हुनुहुन्छ, उहाँ चाहिँ मकवानपुर जिल्लाको हुनुहुन्छ, उहाँले पनि 2012 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अभिनय राई हुनुहुन्छ मकवानपुरबाटै, उहाँले पनि 2012 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी पत्रोस राई हुनुहुन्छ, उहाँले पनि 2012 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी जोक बहादुर तमाङ हुनुहुन्छ, उहाँले पनि 2012 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी हाम्रो यो अभियानमा चाहिँ खटिनु भएर जुन यो अभियान चलाएर पैसा रकम सङ्कलन गर्नुहुने हिमाल शेर्पाली भाइले रु 6012 रुपियाँ चाहिँ यो सहयोगमा चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद। र यो अभियानलाई पनि अझै रोक्ने स्थिति पनि छैन। उहाँको कस्तो छ भनेदेखि उहाँको किमोथेरापी निरन्तर चलिरहेको छ। उहाँ सामान्य एउटा वर्गको व्यक्ति हुनुहुन्छ, श्रम मजदुर गरेर हिजो चाहिँ ठेक्कापट्टा गरेर आफ्नो परिवारलाई हातमुख जोड्ने काम मात्रै गर्नुभएको व्यक्ति हुनुहुन्छ। त्यसैले उहाँको उपचार अझै कति वर्ष, कति किमो, कति समय लाग्ने त्यो अन्यलमै छ। उहाँ चाहिँ राम्रोसँग चाहिँ प्रष्ट रूपमा बोल्न पनि सक्नु हुँदैन, जिब्रो र घाँटी दुवै ठाउँमा क्यान्सर भएर तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ, क्यामेरा स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यदि सहयोगी मन हुनेहरू सहयोगी मन भएर यो दुःखद अवस्थामा चाहिँ साथ दिन चाहनुहुने व्यक्तिहरूले पुनः अझै पनि यो सहयोगमा चाहिँ जुटिदिनु होला भन्ने म सबैलाई चाहिँ आग्रह गर्दै उहाँहरूले सङ्कलन गरी पठाउनु भएको रकम 1 2 3 4 5 6 7 8 9 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30,145 रुपियाँ म उहाँलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरू प्रवासबाट यसरी नै सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा लिएको छु। हस्, धन्यवाद। दुई शब्द चाहिँ उहाँलाई पनि, उहाँको चाहिँ हामीले त मुखले त भन्यौँ उहाँको बोली के कस्तो छ भनेर, प्रश्न छैन भने त्यही दुई शब्द चाहिँ भनिदिन म आग्रह गर्दछु।
हजुर, यो भर्खरै सहयोग रकम हस्तान्तरण भएको छ। हिमाल शेर्पाली जो पूर्व माछापुच्छ्रे निर्माण समितिकै कार्य समिति सदस्य हुनुहुन्थ्यो र उहाँको अगुवाईमा, उहाँको नेतृत्वमा प्रवासी नेपाली जो कर्मभूमिमा हुनुहुन्छ उहाँहरू आफू आफूले खाने गाँसमा केही पैसा बचत गरेर थोरै थोरै भए पनि सङ्कलन गरेर उहाँलाई यो उपचारमा, यो उहाँको स्वास्थ्य लाभको कामना गर्दै सानो रकम भए पनि यो 31,000 चान्चुन रुपियाँ अहिले चाहिँ नि हाम्रो क्यान्सर पीडित बिरामी बुद्धबहादुर श्रेष्ठको हातमा परिसकेको छ, जो माछापुच्छ्रे निर्माण समिति हेम्जाका वर्तमान अध्यक्ष बुद्धिविक लामगातेले हस्तान्तरण गर्नुभएको छ। र यो सहयोग दिने दाताहरू जो मनकारी भगवानहरूका नाम पनि उहाँले वाचन गरेर सुनाउनु भएको थियो। कहाँ कुन बेला के हुन्छ, मान्छेको जीवनमा के आइपर्छ, भवितव्य के हो भन्ने कुरा केही ठेगाना ग्यारेन्टी छैन। आज सध्य छु, आज ठिक छु, आज बलियो छु, आज राम्रो छु भनेर पनि नहुने रहेछ। उहाँको भविष्यमा, उहाँको जीवनमा यस्तै विपत्ति आइलाग्यो जो आज एउटा जीवन सङ्घर्षकै क्रममा लामो समय उपचारमा हुनुहुन्छ। आफूसँग भएको, आफन्तहरूसँग भएको सरसापट गरी खोजेर यताउता गरी आफ्नो परिवार, आफ्नो बालबच्चाहरू सबैसँग भएको पैसाहरू उहाँले चाहिँ आफ्नै उपचारमा खनाइसक्नु भएको छ। यो उपचारमा महँगो र लामो प्रक्रिया हुने भएकोले उहाँको स्वास्थ्यमा सुधार हुनलाई, पूर्ण रूपमा निको भएर सामान्य अवस्थामा फर्कनलाई अझै समय लाग्ने भन्ने चिकित्सकहरूले जानकारी गराउनु भएको छ। फेरि उहाँहरू लगत्तै फलोअपको लागि, किमोको लागि र त्यो क्यान्सरको विशेष उपचार गर्ने एउटा प्राकृतिक पद्धति थेरापीको लागि फेरि जाँदै हुनुहुन्छ। यहाँहरू सबैले दिनुभएको दान, यो सहयोग खालि सहयोग मात्र नभइकन कसैको जीवनलाई सत्कर्म गर्नको लागि उहाँको लम्बाइको कामना गर्दै दिएको पवित्र प्रसाद हो। हाम्रो बुद्धजीले स्पष्ट बोल्न त सक्नुहुन्न, तर थोरै सहयोगी दाताहरू जो मनकारी दाताहरूलाई उहाँले इसारामा अथवा के भन्नुहुन्छ छोटो उहाँको म के लिन्छु। नमस्कार बुद्ध सर।
नमस्कार।
ल, यहाँ साथीहरूले थोरै तपाईँको जति सक्नुभयो, अब एउटा आफू शुभेच्छुक त्यहाँ कर्मभूमिमा रहनुभएका हिमाल शेर्पाली लगायत उहाँका अन्य साथीहरूले केही रकम हजुरलाई पठाउनु भयो, भर्खरै पाउनु पनि भएको छ। थोरै केही भन्नुहुन्छ साथीहरूलाई?
मेरो साथी हिमाल भाइ
हजुर
समितिको सदस्य हुनुहुन्छ। हामी सँगै थियौँ पहिला।
हजुर
उहाँ अहिले हाल रोमानियामा हुनुहुन्छ। उहाँले मलाई फोन गरेर पनि सम्पर्क गर्नुभएको थियो, भन्नुभएको थियो। उहाँले मेरो यो दयनीय अवस्था देखेर चाहिँ उहाँको अगुवाईमा यो सहयोग रकम हस्तान्तरण सहयोग रकम पठाउनु भएकोमा उहाँहरूलाई विशेष धन्यवाद गर्न चाहन्छु र हिमाल भाइलाई धेरै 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 मुरी मुरी धन्यवाद भन्छु।
हजुर। बुद्ध सर जो एउटा मुखको जिब्रोको क्यान्सरले स्पष्ट बोल्न नसके पनि, केही अस्पष्ट भए पनि हिमाल भाइ लगायत उहाँका अरू सहयोगी साथीहरूलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन्छु। मनैदेखि यहाँहरूलाई म आभार गर्छु, नमस्तुते गर्छु भनेर भन्नुभएको छ, धन्यवाद दिनुभएको छ। र थोरै म अब यो रकम हस्तान्तरण गर्दै गर्दा हाम्रो यो सामाजिक क्षेत्रमा एउटा बेसहारा, पीडित, दिनदुखी जुन विभिन्न असहज परिस्थितिबाट गुज्रिएकाहरूको लागि संयोगमा अथवा त्यस्तै परिस्थितिमा उहाँले धेरै ठाउँमा त्यो गर्नुभएको छ। र थोरै म अन्त्यमा यो कार्यक्रममा जोडिँदै गर्दा दुई शब्द हाम्रो बुद्धि दाईको तर्फबाट चाहिँ के भन्नुहुन्छ? तपाईँ मार्फतबाट यो रकम आज यो हस्तान्तरण भयो, यहाँ भर्खरै हस्तान्तरण भएको छ, अब थोरै कुराहरू राखिदिनुहोस् न।
धेरै कुराहरू त मैले अगाडि राखिसकेको छु। यो विपद घडीमा एउटा साधारण व्यक्तिले आफूमाथि लागेको यो बिमार भनौँ अथवा यो क्यान्सर रोगको एउटा प्राणघातक नै रोग हो। यो रोगमा उहाँ पनि बाँच्न चाहनुहुन्छ, जीवनमा केही धेरै आफ्नो कर्तव्यहरू पुरा गर्न चाहनुहुन्छ। यदि देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको यो अवस्थालाई चाहिँ मनन गरेर उहाँको यो जीवन जिउनलाई पुनर्जन्म दिनको लागि सहयोग गरिदिनु हुनको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद छ बुद्ध सरलाई। त्यसै गरी आफ्ना सहयोगी शुभेच्छुकहरूलाई आफ्ना मनबाट सकि नसकी अब उद्गार गर्न नसके पनि केही शब्द श्रद्धा सुमनहरू दिनुभएको छ, साथीहरूलाई एउटा आभार प्रकट गर्नुभएको छ। उहाँको यो जुन स्वास्थ्य अवस्था छ यो एउटा प्राणघातक रोग पनि हो। यो मान्छे यसको स्टेज अनुसार आजीवन लडिरहनु पर्ने हुन्छ यो रोगसँग, यो बिमारसँग। यसको औषधि उपचार पद्धति पनि असाध्यै महँगो पर्ने र तोकिएकै ठाउँमा जानुपर्ने, जहाँ पाए त्यहीँ सहज रूपमा नजिकै पनि नहुने भएको हुनाले आउँदा जाँदा त्यहाँ अस्पतालमा बसाइ, त्यहाँ उपचार अन्य विधि प्रक्रियाहरू, डाक्टरका अन्य चाहिँ उहाँहरूका चाहिँ सुझावहरू हेर्दाखेरि उहाँलाई अझै थुप्रै खर्च लाग्ने र लामो समय उहाँ अझै यो प्रक्रियामै जानुपर्ने भन्ने जानकारी आएको छ। र यो भिडियो हेर्दै गर्दा जसले हेर्नुभएको छ, जसले सुन्नुभएको छ, जति सक्नुहुन्छ एउटा सिङ्गो जीवनको सन्दर्भ छ, हामीले लाने त केही पनि होइन। तपाईँ हामीले थोरै फुकाएको सानो मुठीदानले कसैको जीवन बाँच्छ भने, बदलिन्छ भने, कसैको जीवनमा एउटा नयाँ काँचुली फेरिन्छ भने तन मन दिएर मुठी फुकाइदिनु होला, सबैले सहयोग गरिदिनु होला। आजको यो भिडियोबाट बिरामी आदरणीय व्यक्तित्व बुद्धबहादुर श्रेष्ठ र यो रकम हस्तान्तरण कार्यक्रममा जोडिनुभएका हाम्रा बुद्धि विक लामगादे र म सूर्य सिकारो पोखरा 25 हेम्जाबाट बिदा माग्छु। हस्त नमस्कार।